पुसको पहिलो साता परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले संयुक्त राज्य अमेरिकाको भ्रमण गर्नुभयो र त्यसबखत अमेरिकाले आफ्नो इन्डो प्यासिफिक रणनीतिमा नेपालको केन्द्रीय भूमिका रहने धारणा सार्वजनिक गरेपछि त्यो नेपालमा विवादको विषय भइरहेको छ। आखिर नेपालको भू राजनीतिमा यो गम्भीर विषय कसरी बन्यो र यसको दीर्घकालीन असरहरू के हुन सक्छन्, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ लेखक विश्लेषक अरुण कुमार सुवेदी, त्यसै गरी द्वन्द्वविद प्राध्यापक डाक्टर विष्णुराज उप्रेती र नेपाली सेनाका पूर्व जर्नल सुरक्षा मामला जानकार डाक्टर प्रेमसिंह बस्नेत। अरुणजी, तपाईँबाटै सुरु गरौँ। यो इन्डो प्यासिफिक क्षेत्र भनेको आफैमा के हो यो चाहिँ?
इन्डो पेसिफिक क्षेत्र भने त अब लिटरेरी टर्म्स त क्लियरै छ होइन। अब हिन्द महासागर, इन्डो भनेले हिन्द महासागरीय क्षेत्र र पेसिफिक भन्नाले अब प्रशान्त महासागरीय क्षेत्र, दुइटैलाई एउटै शब्दमा बुझाउनु पर्यो भने इन्डो पेसिफिक एरिया भन्ने अर्थ लाग्छ। तर यसको रणनीतिक पाटो चाहिँ के हो भन्ने साथ खास गरिकन जिज्ञासाको विषय हुनु पर्यो यसको लिटरेरी मिनिङभन्दा। के पहिलेदेखि खास गरिकन अमेरिका र उसका सम्बद्ध राष्ट्रहरूको व्यापारिक, आर्थिक र सामरिक चाकका लागि अमेरिकाले खडा गरेको एउटा कमान्ड थियो, पेसिफिक कमान्ड। त्यस अन्तर्गत पेसिफिक क्षेत्रको जस्तो दक्षिण चीन सागरदेखि लगायतका पेसिफिक क्षेत्रका जति पनि भू राजनीतिक र भूरणनीतिक रूपले महत्त्वपूर्ण स्थानहरू छन् र त्यहाँ चाहिँ आफू र सम्बद्ध राष्ट्रहरूको जे जे को व्यापारिक, आर्थिक भने व्यापारिक स्वाभाविक परिको चाखहरू छन्, तिनीहरूलाई उनीहरूले हेर्थे र त्यसलाई व्यवस्थापन गर्थे सामरिक रूपले अथवा रणनीतिक रूपले। तर पछि आएर यो इन्डो पेसिफिक जुन कमान्ड भर्खरै आएको हो अमेरिकाको यो कन्सेप्ट पनि, यो कन्सेप्ट चाहिँ कसरी आयो भन्नुहुन्छ भने जब अमेरिकाले चीनलाई आफ्नो प्रमुख चाहिँ मतलब प्रतिस्पर्धी ठान्यो, सामरिक र आर्थिक रूपले पनि अब चीनलाई कन्टेन्ट गर्नु नै आफ्नो पहिलो लक्ष्य हुनेछ भनेर जब उनीहरूले निर्धारण गरे, त्यस पछाडि चीनको आयात निर्यात पुरा व्यापारका लागि चाहिँ जुन सामुद्रिक पारवाहन छ त्यो चाहिँ मलक्का स्ट्रेट र भारत हिन्द महासागर चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। उसको चाहिँ तेल र प्राकृतिक ग्यासको आयात र आफ्ना सामानहरू निर्यात र अरू पनि धेरै चिजहरूको आयात चाहिँ मलक्का स्ट्रेट र हिन्द महासागर भनौँ न, बे अफ बङ्गाल, अन्डमान सागरदेखि लिएर अमेरिकाको केपदेखि लिएर अब चाहिँ पर्सियन सागर अनि त्यहाँदेखि यो चाहिँ यमनको सागर, यही क्षेत्रबाट हुने गर्दछ। त यो क्षेत्रलाई पनि चाहिँ त नियन्त्रणमा राखेर, एउटा दबाबमा राखेर चीनमाथि आफ्नो सामरिक र व्यापारिक दबाब निर्माण गर्नका लागि उसले चाहिँ इन्डो पेसिफिक कमान्डको सिर्जना गरे हो र त्यो पेसिफिक कमान्डमा लगेर हिन्द महासागरीय क्षेत्रलाई पनि गाभेको हो। यद्यपि हिन्द महासागरमा पहिलेदेखि त डियागो ग्रासियामा उसको सैन्य अखडा थियो नै, अरू ठाउँ पनि थिए, तिनीहरूलाई पनि यही कमान्डभित्र राखेको हो उसले। र यसमा भारतलाई सहमत गराएर भारतलाई आफ्नो पूर्ण चाहिँ रणनीतिक साझेदार बनाउने उसको अमेरिकाको अहिलेसम्मको रणनीति चाहिँ पूर्ण रूपेण सफल भएको छैन। तर त्यसका बावजुद पनि आज नेपाललाई उनीहरूले पहिले 2004 सालदेखि नै नेपाललाई चाहिँ ककपिटको रूपमा, यो त डकुमेन्टेड भाषै हो उनीहरूको, ककपिटको रूपमा उपयोग गर्नुपर्छ एसियालाई नियन्त्रणमा लिनका लागि भनेर उनीहरूले त्यतिखेरै निर्धारण गरेको रणनीति हो। त्यसको अन्तर्गत अहिले केन्द्रीय भने पनि, नेपालको केन्द्रीय भूमिका भने पनि दुईटा ठुला छिमेकी र विशेष गरेर चाइनालाई कन्टेन्ट गर्नका लागि अमेरिकाले नेपालमा जुन चाहिँ पहिलेदेखि राजनीति, नीति र चाहिँ मतलब समाजको व्यवस्थापन गरिरहेका थियो, त्यसैलाई आधार बनाएर चाहिँ अहिले नेपाललाई केन्द्रीय भनेर त्यहाँ लेखिए पनि ककपिटको रूपमा उपयोग गर्नका लागि अग्रसर भयो, अलिकति एग्रेसिभली अग्रसर भयो अमेरिका। यो इन्डो पेसिफिक चाहिँ मतलब
यो रणनीतिमा नेपालको भूमिका खोजे अथवा नेपाललाई प्रयोग दुरुपयोग गर्ने प्रयास गर्ने
नेपालले त त्यत्रो ठुलो भूमिका गर्न सक्दैन, उसले चाहिँ के भने ठाउँ दिने हो, स्पेस दिने हो, होइन?
ठाउँ दिने हो, त्यही भनेको हो। ल
स्पेस दिनका लागि नेपाल चाहिँ बाध्यात्मक स्थितिमा छ।
ल द्वन्द्वविद,
यसलाई चाहिँ धेरै किसिमका दबाब नेपालको समाज, राजनीति र चाहिँ मतलब अर्थ व्यवस्थामा उसले निर्धारण गर्न सक्दछ र त्यो निर्धारण गर्न सक्नका लागि उसको दबाब यहाँ चाहिँ मतलब यथेष्ट रूपमा पार्न सक्ने अवस्था निर्माण गर्न हाम्रो चाहिँ मतलब सम्पूर्ण नीति लगायत विदेश नीतिले पनि सकारात्मक स्थिति निर्माण गरिदिएको छ।
म त्यसमा फेरि आउँछु ल। द्वन्द्ववीर प्राध्यापक डाक्टर विष्णुराज उप्रेती। डाक्टर उप्रेती, नेपालको इतिहासमा यतिखेर यो स्तरको नेपालको इतिहासमा पहिलोपटक भनिन्छ होइन, परराष्ट्र मन्त्री त्यहाँ गएर छलफल गरेर आउनु र पछिल्लो दुई दशकमा नेपाल र अमेरिका बिचको यो उच्च स्तरीय भ्रमण भएको छ, नेपालको भ्रमण अमेरिकामा भएको छ। यो परिप्रेक्ष्यमा यहाँ दुई कोणका कुराहरू निस्के है। एउटा चाहिँ नेपाल र अमेरिका बिचको सम्बन्ध एकदम मजबुत हुने भयो, यसले एकदम राम्रो अब नयाँ युगकै सुरुवात भनौँ न एउटा कोणबाट। अर्को चाहिँ अघि यहाँ अरुणजीले भने जस्तो नेपालको लागि यो चाहिँ अलिक खराब परिस्थितिको सिर्जना हुन लागेको हो भन्ने सङ्केत। यो दुईटा तर्क वितर्कमा सत्य चाहिँ कुन चाहिँ हो?
सत्य त एकदम यो तुलनात्मक हुन्छ होइन। अब फेरि यसलाई केलाई सत्य केलाई असत्य भन्नु, कसैलाई सत्य लाग्यो कसैलाई असत्य हुन्छ। मैले देखेको के हो भने यो दुईटा खास गरी अहिले जुन खालको दुईटा तर्कहरू आइरहेछ, एउटा नेपाललाई चाहिँ युएसएले बोलाउने, नेपालको एक किसिमको रिकग्नाइज गर्ने, परराष्ट्र मन्त्री स्तरमा कुराकानी गर्ने सुरुवात अत्यन्त राम्रो सुरुवात हो, भएको थिएन। अब यसलाई हामीले कुन हदसम्म प्रयोग गर्न सक्ने हौँ भन्ने अर्को महत्त्वपूर्ण पाटो हो। सरोकार अहिले यो राइट तरिकाले जाला कि नजाला भन्ने हो।
होइन, त्यसो त 1960 अप्रिल 28मा तत्कालीन राजा महेन्द्रले अमेरिकी संसदलाई सम्बोधन गर्नुभएको थियो। 1983मा रोनाल्ड रेगनको पालामा होइन तत्कालीन राजा वीरेन्द्रले पनि अमेरिकाको भ्रमण गर्दा व्हाइट हाउसमा दिएको स्वागतको अहिले पनि कुराकानी हुने गर्छ। अब यो भ्रमणलाई यति धेरै महिमा मण्डन गर्नुपर्ने त होइन होला होइन, यसले दिने परिणाम चाहिँ के? यो आफैमा जानु ठुलो कुरो हो कि?
मुख्य गरी चाहिँ तपाईँले अलिकति यो शक्ति सन्तुलनलाई हेर्नुपर्छ कि यो बारेमा हामीले बहस गर्दाखेरि यो अहिले नै यसरी यो अवस्थामा किन आयो भन्दाखेरि तपाईँको जब चाइना चाहिँ अलिकति एग्रेसिभ भएर चार पाँचवटा कुराहरूमा चाइना अगाडि बढेपछि अमेरिकाले र खास गरी जापानको पनि चिन्ता, अस्ट्रेलियाको पनि चिन्ता, यो चाइनाकै कारणले भएको चिन्ताको लागि चाइनालाई अघि अरुणजीले पनि भन्नुभयो कन्टेन गर्ने रणनीति अन्तर्गत अस्ट्रेलिया, अमेरिका, भारत र जापान, खास गरी जापानको सुरुवाती पहलमा यो सुरु भयो। 2004मा जब यो सुनामी आयो, त्यो सुनामीमा सहयोग गर्नलाई यो सेनाहरूले काम गरेर सुरुवात भएको, पछि गएर यो रणनीतिक रूपमा परिणत भएको छ। र यसमा चाहिँ के हो भने अब यो बिआरआई भनेर चाइनाले ल्यायो, त्यसपछि गएर चाहिँ अब साङ्घाई कोअपरेसनको कुरा, अर्गनाइजेसनको कुराहरू आयो, इन्फ्रास्ट्रक्चर बैङ्क खडा गर्न थाल्यो। र तपाईँले अलिकति यो बजेटको स्ट्रेटेजिक फोकसमा कतिसम्म चाहिँ सुरक्षामा बजेट लगानी गर्यो भनेर हेर्नुभयो भनेदेखि एकदम 35 अरब डलरबाट, एकछिनलाई 35 अरब डलरबाट 215-20 अरब डलर चाहिँ 10 वर्षको बिचमा पुर्याएपछि अब के भयो भने यी सबै देशहरूले एक किसिमले असुरक्षित महसुस गर्न थाले, अस्ट्रेलियाले पनि, जापानले पनि, चीनबाट।
भनेपछि अलि चीनबाट
र त्यसलाई कन्टेन गर्नको लागि के त भन्दाखेरि अब यो 3-4वटा यहाँका शक्तिशाली देशहरू एकै ठाउँमा आएर अहिले यसको विकल्प बिआरआईदेखि लिएर सबैको विकल्प पनि तयार गरिरहेका छन्।
मैले सोध्न खोजेको चाहिँ चीनको उदाउँदो शक्तिलाई नियन्त्रण गर्ने प्रयास स्वरूप अमेरिकाले होइन यो क्षेत्रमा ल्याएको एउटा रणनीति हो, जसको उद्देश्य चाहिँ नेपाल जस्तो भूराजनीतिक भएको मुलुकलाई यसको अवस्थालाई भनौँ यो भूमिलाई प्रयोग अथवा दुरुपयोग गर्ने मनसाय छ। त्यही मनसाय अन्तर्गत परराष्ट्र मन्त्रीलाई फकाएर यो उच्च सम्मानका साथ भ्रमण गराएको रहेछ भनेर बुझ्ने हो।
मैले त त्यसरी चाहिँ म बुझ्दिनँ। मनसाय निश्चितै रूपमा कुनै पनि शक्ति राष्ट्रहरूको मनसाय हुन्छ नै, उसले आफ्नो रणनीतिक चाखभन्दा बाहिर गएर अरू देशलाई जुनसुकै देश होस् त्यसलाई त्यसको मायाले गर्ने होइन। यो एकदम खुला कुरै हो, सार्वजनिक रूपमै के भनिएको छ भने तपाईँको strategic study institute, international institute of strategic स्टडिजले एउटा त्यहाँका एनालिस्टहरूले के कन्क्लुजनमा पुगेका छन् भने अबको केही वर्षपछि चाइना सबैभन्दा शक्तिशाली हुन्छ, भाषा पनि अङ्ग्रेजी नभएको, पश्चिमा प्रजातान्त्रिक अभ्यास पनि नभएको एउटा अटोक्रेटिक देशले चाहिँ संसारलाई नियन्त्रण गर्ने भएको कारणले उसलाई कन्टेन गर्नुपर्छ भने यो खुला।
ल अब हाम्रो कुरो गरौँ नि त, यो परिप्रेक्ष्यमा नेपाललाई यो विषयले पार्ने असर कस्तो हुन्छ, सकारात्मक या नकारात्मक?
युरोपियनहरू, अमेरिकनहरू सबैको होइन, दुवै हुनसक्छ। अब हामीले कस्तो रणनीति लिन्छौँ होइन। अब परराष्ट्र मन्त्रीजीलाई होइन, उसले तोक्ने एउटा कुरो भयो नि त तपाईँको, हामी पनि त एउटा सार्वभौम राष्ट्र त हो,
होइन, रणनीति त उसले तोकिदिइसक्यो नि, इन्डो पेसिफिक रणनीतिमा हो। हाम्रो त असंलग्न परराष्ट्र नीति होइन अहिलेसम्म लिइराखे। अनि
हुनुपर्ने हो। र अहिले अब परराष्ट्र मन्त्रीजीले सार्वजनिक रूपमा नि त्यही भन्नुभएको छ। त्यहाँभित्रका कुराहरू के भयो भने पार्टीलाई दिएको ब्रिफिङमा उहाँले के भन्नुभयो भन्ने सुन्यो भने कम्तीमा पनि नर्थ कोरियामा इङ्गेज हुनु पर्यो भन्ने लेभलसम्मको कुराकानी भएको छ।
हो डाक्टर उप्रेतीलाई अलि रिफ्रेम गर्छु है, तपाईँ द्वन्द्वविदको चस्माबाट हेर्दाखेरि यो खालको परिस्थितिले नेपालमा थप द्वन्द्वको सृजना होला अथवा यो चाहिँ एउटा रणभूमिमा परिणत हुने अवस्था आउला कि?
तर हामीले त्यो अहिले नै त त्यो अवस्था आउला भन्ने मलाई लाग्दैन। तर हामीले यदि सही तरिकाले यसलाई ह्यान्डल गर्न सकेनौँ भने सम्भावनाहरू त्यतातिर जान सक्छ।
म डाक्टर प्रेमसिंह बस्नेतलाई सुरक्षाको दृष्टिकोणबाट यो परिवेशलाई हेरिदिनुहोस् त। सुरक्षाको दृष्टिकोणबाट जुन इन्डो पेसिफिक रणनीतिमा नेपालको महत्त्वपूर्ण भूमिका हुन सक्ने भनेर अमेरिकाले भन्यो, परराष्ट्र मन्त्रीले त्यो सुनेर आउनुभयो र अहिले यो विवादको विषय बनिराखेको छ। कस्तो मुद्दा हो आफैमा?
हेर्नुहोस्, अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि मैले ठ्याक्कै के अलिकति मैले तुलना गर्न खोजिरहेको छु भन्दा राजा महेन्द्रको पालामा एक्ज्याक्टली झन्डै झन्डै यही सिचुएसन थियो। हेर्नुहोस्, राजा महेन्द्रलाई चिनको पनि एक किसिमको तपाईँको उहाँप्रति अब भनौँ न प्रेसर त नभनौँ, एउटा केही त्यहाँ एङ्गेजमेन्ट थियो। अर्कोतिर तपाईँको इन्डियाको असाध्यै प्रेसर थियो। यो 18 सालको पेरिफेरीमा कुरा भन्दा यहाँ पञ्चायत व्यवस्था थियो, उताबाट इन्डियामा रहेर चाहिँ अब हाम्रो उतिखेरको अब नेपाली काङ्ग्रेसहरू लगायत एउटा तपाईँको हतियारसहित यहाँ चाहिँ एउटा प्रेसर भइरहेको थियो भन्दाखेरि अब अहिले त्यस्तो त्यो सिचुएसन नभए पनि चाइनाको एउटा इन्ट्रेस्ट छ यहाँ, इन्डियाको छुट्टै छ। यो बिचमा तपाईँको के भइदियो भन्दा उतिखेर पनि इन्डियाले नेपाललाई मेरो मुठीमा लिन्छु भनेर निकै कोसिस गर्यो राजा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा, यो सकेन। अब यतातिर के गरिदियो भन्दाखेरि चाइनाको अलिकति त्यसमा भूमिका रहेको छ र यो बिचमा एउटा मेडिएटरको भूमिका र एउटा तपाईँको ढाडस दिनको लागि त्यतिखेरको पञ्चायत व्यवस्था दिनको लागि अमेरिकाले एकदम सक्रिय भूमिका खेलेको छ यहाँ, त्यो इन्डियालाई छास्नको लागि त्यतिखेर। अब तपाईँको खासै भन्दाखेरि यो अब अहिलेको सिचुएसनहरू चाहिँ अब अहिले के भन्दैछु यहाँ सुन्नुहोस्,
तर कूटनीतिक जानकारहरू के भन्छन् भने नेहरूको पालादेखि नै अमेरिकाले नेपाललाई हेर्ने चस्मा भनेको भारतीय चस्मा हो पनि भन्ने तर्कहरू गर्छन् नि।
नो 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 सुन्नुहोस्, नो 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 सुन्नुहोस्, यहाँनिर अब अहिले यतिखेर सिचुएसन के भएको छ सुन्नुहोस्। यहाँ बिमेस्टिकमा यदि नेपालको आर्मीलाई त्यो सैन्य अपरेसनमा मोदीले लान सकेको भए यो अहिले अमेरिकाले बोलाउन सक्ने थिएन, बोलाउने थिएन। हेर्नुहोस्, अब अहिले के भइदियो भन्दाखेरि तपाईँले अहिले इन्डो पेसिफिकको कुरा गर्नुभयो, कहिलेकाहीँ नेपालीलाई उचाल्न तपाईँ के गर्नुहुन्छ भने ओ तपाईँ त गोर्खाली, you are the brave Gorkhali भनिदिनुहुन्छ। तपाईँको Asia Pacific, Indo Pacific it doesn't matter. Indo Pacific भनेर एउटा इन्डियालाई उचाल्नलाई एउटा नेपाली भन्नेलाई तपाईँले गोर्खाली भनिदिएको जस्तै एउटा बनाइदिएको हो।
म आउँछु,
र अब यहाँनिर के थियो भन्दाखेरि यदि तपाईँको अस्तिको अपरेसनमा त्यो चाहिँ इन्डिया सफल भएको भए सायद यो बोलाउँदैन थियो। अब यहाँनिर के भन्दाखेरि मोदी गलेका छन् नेपालको तपाईँको राजनीति देखेर यहाँ कसलाई विश्वास गर्ने यहाँ होइन, एउटा काम एउटा गर्छन्, कुरा अर्को गर्छन् भन्दाखेरि मलाई लाग्छ सुन्नुहोस्, यो तपाईँको इन्डो पेसिफिक तपाईँको जुन एउटा राजनीतिमा स्ट्राटेजीमा नेपाललाई लैजानको लागि इन्डियाले नसकेपछि तपाईँको यसलाई हामीलाई एउटा मान दिएर त बोलाइएको हो यो चिजहरू।
ल म आउँछु सिधै। हस्
हेर्नुहोस्, र यसमा मैले तपाईँको सुरक्षाको हिसाब किताबबाट तपाईँको देशको आन्तरिक स्थिति ठिक छ भने, तपाईँको नेताहरू ठिक छ भने डजन्ट म्याटर। हाम्रो इतिहासले त्यसरी भनौँ न छिमेकी अथवा ट्रान्सनेसनल इस्युमा हामीलाई कुनै पनि छैन र यसमा चाहिँ हाम्रो चाहिँ आन्तरिक मामलामा ठिक छौँ भने मैले त्यस्तो ठुलो केही पनि देखेको छैन।
हस्, म रोक्छु। हामी पहिला बलियो हुनु पर्यो, अरूले हल्लाउन सक्दैनन् त्यसपछि भन्नुभयो ल।
नो नो नो, यहाँ मिलिट्री असल्ट हुनेवाला पनि देखेको छैन।
सुवेदीजी कहाँ आउँछु।
हेर्नुहोस्,
त्यसो हो भने यतिखेर आएर अमेरिकाले इन्डो पेसिफिक मामलामा नेपालको भूमिका किन खोज्यो?
यसमा के छ भन्नुहुन्छ भने अब विदेश सम्बन्धको हिसाबले एउटा चाहिँ उसको इन्डोसेन्ट्रिक पोलिसी, अर्को चाहिँ इन्डिया अहिले मोदीको फरेन पोलिसी, यी तिनवटा फ्याक्टरलाई हामीहरूले चाहिँ मतलब विश्लेषण गर्नुपर्छ। नेपालमा जबरजस्त चाहिँ मतलब 2-4 वर्षदेखि, मैले त धेरै पहिले 2008 देखि उठाउँदै आएको हुँ, तर मैले भनेर नै भयो भन्ने त मलाई लाग्दैन, तर कहाँबाट भयो? अब हामीहरूले फरेन पोलिसीको चाहिँ आधारभूत सिद्धान्तलाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले चाहिँ गत निर्वाचनमा अब चाहिँ हाम्रा छिमेक केन्द्रित विदेश नीतिमा हामीहरू चाहिँ सिफ्ट गर्छौँ भनेर घोषणापत्रमै लेख्यो। त्यतिखेरको कम्युनिस्ट गठबन्धनले चाहिँ त्यो लेखेन, तर प्रधानमन्त्री भइसकेपछि चाहिँ केपी ओलीले हाम्रो छिमेक केन्द्रित नै अब विदेश नीति हुन्छ र छिमेक अब आकाशका छिमेकी अथवा परका राष्ट्रहरूलाई दोस्रो तहको हामीहरू प्राथमिकतामा राख्छौँ भनेर भन्नुभयो। यो कुराले के देखियो भने नेपाल चाहिँ आफ्नो फाइदाका लागि चीन र भारतसित बढी केन्द्रित हुने र बिस्तारै बिस्तारै अहिलेसम्म जुन वेस्टले नेपालमा हरेक किसिमको भूमिका स्थापित गरिरहेको थियो त्यो भूमिकाहरूलाई चाहिँ बिस्तारै बिस्तारै विस्थापित गर्न सक्ने सम्भावना बढेर गयो। एउटा महत्त्वपूर्ण कुरा। अर्को कुरो इन्डो पेसिफिक जुन कमान्ड उनीहरूले अहिले भनिरहेका छन् त्यसमा टोटल इन्डियाभन्दा पनि मेजर भने चाहिँ उनीहरूको हिन्द महासागरीय क्षेत्रलाई उनले डिनोट गरे हो इन्डो पेसिफिक कमान्डले। त हिन्द महासागरीय क्षेत्रमा चाइनालाई कन्टेक्ट गर्ने जुन उसको रणनीति छ त्यसमा मोदीको चाहिँ एउटा फरेन पोलिसी परम्परागत इन्डियन फरेन पोलिसीभन्दा अलिकति बाहिर अलिक अलग गयो।
चीनसँग नजिकको सम्बन्ध राख्न खोजे जस्तो पनि देखिन्छ नि फेरि।
उसले के भने चीनसित कन्फ्रन्टेसन नगर्ने र एउटा सर्टेन टर्म्समा दबाब पनि हाल्ने वरिपरिबाट र चीनसित नेगोसिएसनमा जाने र कन्फ्रन्टेसनमा नजाने जुन मोदीको रणनीति देखियो त्यो चाहिँ मतलब उनको विदेश नीतिसित त अमेरिकनहरू चाहिँ सन्तुष्टि थिएनन्।
त्यति सन्तुष्ट भएनन्।
त्यसकारण मोदीलाई दबाब दिन पनि छिमेकीहरूलाई प्रयोग गरिदिने, मोदीका छिमेकीहरूलाई होइन, र हामीलाई पनि कदाचित यिनीहरूको अब इक्विडिस्टेन्स फरेन पोलिसी भनेर चाहिँ उनीहरूकै डिक्टेसनमा हामीहरूले अवलम्बन गरेको फरेन पोलिसी हो। असंलग्न त कुरा छोडिदिने, यसो भुला बिर्सा इतिहास हो त। अब त कहिले कति भइसक्यो त्यो चाहिँ सम्मेलनै नभएको, अब त्यसको अर्थ छैन। अनि अहिले आएर जब नेपाल चाहिँ फरेन पोलिसी पनि चेन्ज गर्ने सम्भावना भयो, यही ऐन मौकामा यति ठुलो दबाब, यो मात्र नै सरकारलाई त प्रदीप ज्ञानीलाई समन जारी गरे भन्छु म त, उसलाई सम्मान गरे होइन, योभन्दा कसैले केही गर्छ, समन जारी गर्यो वासिङटनले, अनि पुग्नुभयो उहाँ।
फेरि दोहोऱ्याएर भन्नुहोस् त के भन्नुभयो?
अब अरू कुरा छोडिदिनु, आफैले आफैलाई ठुलो भन्नु त राम्रो कुरा हो, त्यहाँभन्दा अरू केही पनि नभनौँ है।
भनेपछि नेपालले गम्भीर गल्ती गर्यो
गल्ती गर भन्दिनँ, अब उनीहरूले चाहे गयो, तर हामीले अहिलेसम्म पनि एउटा निर्धारित लाइन लिन सकेका छैन फरेन पोलिसीमा पनि। हामीलाई हाम्रो आवश्यक राष्ट्रिय आवश्यकता अनुसारको हामी अहिले पनि कन्फ्युजनमा छौँ र उनीहरूको दबाब जुन छ नि, यो अहिलेको उपयोग चाहिँ के हो भने यो त चीनमाथि मात्रै होइन, भारतमाथिको पनि दबाबका लागि नेपाललाई उपयोग गर्ने रणनीति अन्तर्गत अहिले चाहिँ मतलब अगाडि बढ्दैछ स्थिति।
होइन? सुरेशजी, परराष्ट्र मैले यहाँ रोक्न खोजेँ होइन, नेपाल मार्फत हाम्रा दुई छिमेकीहरू होइन, एउटा उत्तरको उदाउँदो अर्थतन्त्रको छिमेकी, अर्को यति ठुलो जनसङ्ख्या र विश्वकै सबभन्दा ठुलो लोकतन्त्र भएको मुलुक, यो दुईटालाई नेपाल मार्फत दबाब दिन सक्ला त अमेरिकाले?
दिइरहेको छ त, नेपालबाट कम दुःख पाएको छ चाइनाले र इन्डियाले दुइटैले दिएको छैन। चाइनाको त मन्त्री आएर यहाँ भने होइन, मेरो सीमा क्षेत्रमा भएको सांस्कृतिक अतिक्रमणले तिब्बतको मेरो चाहिँ मतलब समस्याहरू बल्झियो भनेर मैले भने आएर त्यो चिनको मन्त्रीले भने
त्यो त्यसो भने त्यो आवश्यकता के अगाडि भारतसँग अमेरिकाले 2+2 अमेरिकाका र भारतका विदेश मन्त्री र रक्षा मन्त्रीको वार्ता भएको थियो र त्यहाँ एउटा कम्पोसा भनिने सम्झौता भएको थियो होइन। त्यस पछाडि हिन्द महासागरमा भारतले अमेरिकासँग मिलेर संयुक्त सैन्य अभ्यास गर्ने काम पनि गर्यो होइन। त्यसले हेर्दा त के सिधै अमेरिकाले नेपाललाई अप्रोच गर्न खोज्या हो भनेर बुझ्न सकिन्छ?
होइन, इन्डियामाथि मोदीमाथि त्यो मात्रै होइन, निकी हले आएर पनि हप्काएका हुन्, बेन्जामिन नेतन्याहु पनि आए, सारा मान्छे चाहिँ मतलब पश्चिम अमेरिका परस्पर र उसका सम्बद्ध राष्ट्रहरू आएर भारतसित चाहिँ यथेष्ट बार्गेनिङ गरेको हो। तर त्यसको बावजुद पनि इरानसितको व्यापारिक सम्बन्ध र रुसबाट S-400 missile defence system खरिद गर्ने कुरामा मोदी पछाडि हटेन एकदमै। त्यो राफेलको झ्याउलो पनि र हल्यान्डीलाई उठाएर लगाइदिएको पनि त्यसैको त्यो ऊ हो, हेर्नुहोस् रणनीति अन्तर्गत हो। अच्छा, त्यसदेखि करेन्सी वार जुन इन्डियामा थोपरियो त्यो पनि यसैको रणनीति अन्तर्गत हो। हेर्नुहोस्, करेन्सी वार नथोपरेको भए अहिलेको प्रोभिन्सियल इलेक्सनमा मोदीको त्यो हालत हुँदैन थियो। करेन्सी वारले चाहिँ मतलब प्राइस इन्डेक्स यसरी माथि बढाइदियो कि भन्नै सक्नुहुन्न। सोसल अनरेस्ट पनि थोपरिन्छ, किनभने डेमोक्रेटिक कन्ट्रीमा चाहिँ मतलब धेरैवटा आउटफिटहरूले काम गरिरहेका हुन्छ त्यहाँ, र नर्थ इस्टमा त त्यतिकै दबाब छ।
यो होइन कि तिमीले त मोदी पनि शान्तिले बस्न सकेको अवस्था छैन अहिले। त्यसकारण नेपालबाट त के हो त, एउटा संविधानको शब्दले गर्दाखेरि मोदीलाई हराइदिए होइन यहाँबाट। त्यहाँभन्दा त जहिले पनि मेरो कब्जा ऊ हुन्छ, मेरो कुरो मेरो सिक्का चल्छ नेपालमा भनेको भारतको त्यत्रो जनमत प्राप्त शक्तिशाली प्रधानमन्त्रीले एउटा शब्दबाट हार्नु पर्यो होइन नेपालमा। त कसको बलबुताबाट हार्या हो? त्यो नेपालका नेताहरूको बलबुताबाट हार्या हो?
ल म त्यसो भए तपाईँका फेरि आउँछु, म डाक्टर उप्रेती तपाईँ कहाँ, त्यसो भए थेक्न सक्ला नेपाल जस्तो मुलुकले
यसो हो, यसलाई हामीले अहिले
यो खालको दबाब?
एउटा कुरो के हो भने दबाब दिनेले दिन्छन् र यो दबाब नेपाललाई मात्र होइन, नेपालमा त अझ म त्यति दबाब देख्दिनँ। साँच्चै दबाब भनेको अहिले अरुणजीले एकदम प्रष्टसँग भन्नुभयो, मोदीले अहिले पनि यो इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हुँ भनेर डिक्लेयरै गर्न सकेका छैनन्, किनभने त्यहाँ त ट्रेडको इन्ट्रेस्ट पनि छ, त्यहाँ त धेरै इन्ट्रेस्ट छ।
गर्दैन
भनेपछि यहाँ अहिले यो के हो भने शक्ति सन्तुलन कति छिटो छिटो परिवर्तन हुन्छ भन्नेले निर्धारण गर्दो रहेछ के। तपाईँको पहिला भारत त रसियन धुरीमा थियो, अहिले भारत रसिया चाइनाले पनि सम्झौता गरिरहेका छन्, हतियार किन्ने कुराहरू छन्। अहिले उहाँले नि भन्नुभयो इरानसँगको हतियारको डिलमा ट्रम्पले बन्द हुँदैन भन्दा भन्दै कारवाही गर्छु भन्दा भन्दै किनिरहेका छन्। यो शक्ति सन्तुलनमा तलमाथि गर्न
सुवेदीजीले जसरी तर्क गर्नुभयो नि, तर परराष्ट्र मन्त्री के भन्दै हुनुहुन्छ भने इन्डो पेसिफिक क्षेत्रको मात्रै कुरा भएको हो, रणनीतिमै नेपालको प्रवेशको बारेमा त्यहाँ कुरा भएन। त्यस कारण यो आत्तिनु पर्ने यति हदसम्मको संवेदनशील विषय बनाएर उछाल्नु पर्ने अवस्था होइन भन्ने तर्क पनि भइरहेछ नि।
यसो हो पाण्डेजी, यसो हो, त्यहाँ के भयो भन्ने त हामीले थाहा पाउने कुरो भएन, तर इन्डो पेसिफिक इस्युको बारेमा कुरा भएपछि रणनीतिको फ्रेमवर्कभित्र त्यो पर्छ, किनभने उनले इन्डो पेसिफिक स्ट्रेटेजीकै बारेमा कुरा गर्नलाई नै हो नेपाललाई इङ्गेज गराएको। तर मलाई के लाग्दैन भने हाम्रो परराष्ट्र मन्त्रीले गएर त्यहाँ कुरै गर्नु नहुने, इङ्गेजै गर्नु नहुने भन्ने
तर तपाईँले अघि भन्नुभयो नि होइन, यो रणनीतिमा भारत, जापान, अस्ट्रेलियाले पनि अलिकता समर्थन गरिराखेको छ।
अलिकति होइन, यिनीहरू त कोर ग्रुपै हुन्
यो नेपालका सबै विकास साझेदार मुलुकहरू हुन्, अनि त्यो सँगसँगै नेपाल जाँदा कहाँनिर अप्ठ्यारो पर्छ?
होइन। यहाँनिर मुख्य हामीले गर्नुपर्ने कुरो के हो भने नेपाललाई यदि यो रणनीति अन्तर्गत दुरुपयोग गर्न खोजिएको हो भने ती दुरुपयोगका सम्भावनाहरूको बारेमा त हाम्रो परराष्ट्र मन्त्रालयले नि त एनालिसिस गर्ला नि त, गरिराखेको पनि होला। अहिले देखिएको के भने यहाँको भूमिलाई प्रयोग गरिन्छ कि भन्ने र अलिक बढी चिन्ता चाहिँ केमा देखिन्छ,
तर मान्छेहरू यो प्रकरणले नेपालको विदेश नीतिलाई सङ्कीर्ण भूराजनीतिको दायराभन्दा अलिक फराकिलो किसिमबाट सोच्ने अवसर पनि सिर्जना गर्यो भन्ने तर्क पनि गर्न थालेका छन्।
त्यो त डेफिनेटली हो नि त। तपाईँको यसका मेरिट्स पनि छन्, डिमेरिट्स पनि छन् होइन। एकदमै
कुन चाहिँ बलियो छ?
त्यो बलियो नै अहिले बलियो हेर्ने बेला भएको छैन। तपाईँको डाइरेक्ट इङ्गेजमेन्ट पहिलोचोटि हो,
ल म यो प्रश्न लिएर सुवेदीजी तपाईँ कहाँ आएँ। कतिपयले के विश्लेषण गर्न थाले भने आफ्नो विदेश नीतिलाई नेपालले सङ्कीर्ण भू राजनीतिको अलि फराकिलो दायरातर्फ लाने ठुलो अवसर पनि हो पनि भन्छन् नि।
होइन। अब आत्मरति गर्न त जे भने पनि हुन्छ, तर के भने जीवन चाहिँ व्यवहारिकतामा बाँचिन्छ क्या, स्वैर कल्पनामा बाँचिँदैन। हाम्रो व्यवहारिकता भनेको के हो भन्नुहुन्छ भने चाहिँ बर्लिन लिफ्ट जस्तो गरेर लिफ्ट गरेर हामीहरूलाई कसैलाई पनि रसद पानी खुवाउँदैन। हाम्रो व्यवहारिकता भने चीन र भारतसित गाँसिएको छ। त्यसकारण अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय रणनीतिक चासोमा यी हाम्रा दुई मुलुकहरू, हाम्रा जमिनका छिमेकीहरूलाई टक्कर दिने गरी र उनीहरूको चाकसित कन्ट्राडिक्ट गर्ने गरी हामीहरू गयौँ भने हामी आफैले पतनको मार्ग रोजेको हुन्छ।
यो रणनीतिमा प्रवेश गरियो भने भारतको नजिक भइन्छ कि अथवा चीनको त सिधै प्रत्यक्ष विरोधको कुरो आइराख्यो,
भारत त अस्ति न्युज पनि आएछ, भारत चाहिँ मतलब के होइन भारत यसमा चाहिँ मतलब चीन सतर्क, भारत मौन र चाहिँ मतलब के अरे एउटा राम्रो टर्म छ मैले बिर्सेँ कि, अझ
भारत पनि बेखुस हुन्छ,
पर्खेर हेर,
मौनता साथ हेरिराखेको छ भारतले, गम्भीर पर्खेर हेरिराखेको छ भनेको छ।
सतर्कताका साथ पर्खेर हेर
एउटा कुरो के भने कन्फ्लिक्ट अफ सिभिलाइजेसन र हरेक चासोमा अलेक्जेन्डरको पालादेखि सम्पूर्ण पश्चिमदेखि लिएर सारा साम्राज्यवादीहरूको र चक्रवर्तीहरूको पहिलो लक्ष्य भनेको भारतै हो, अहिले पनि छ। एज ए कल्चरल टेरिटोरी गर्छ। भारतमा त्यतिखेर धेरैवटा राष्ट्र थियो होला होइन, अहिले अब भारतवर्ष अहिले कम भयो
भारतवर्ष।
भारतवर्ष भनौँ न।
होला होइन। त्यसकारण अहिले पनि त्यो परिस्थिति परिवर्तन भएको छैन हेर्नुहोस्। र चीनलाई कन्टेन्ट गर्ने, भारतलाई कब्जा गर्ने रणनीति यही हो। भारतलाई कब्जा गर्न भारतमा विक लिडरसिप हुनुपर्छ, चीन फेयर फ्याक्टरको रूपमा इस्टाब्लिस हुनुपर्छ भारतमा, त्यो काम भारतमा मिडियादेखि लिएर आइएनजिओहरू सबैले गरिराखेकै छन्। हेर्नुहोस्, जति भारत कमजोर हुन्छ उति भारतलाई चाहिँ थाक्रो चाहिन्छ, थाक्रोको रूपमा उसले अमेरिकाको शरणागत हुनुपर्छ।
मैले त्यो डिजर्भ गर्छ नेपालले भने जस्तै सार्क र बिमस्टेककै कुरा गर्ने भने त्यसमै त्यति निष्प्रभावी।
होइन भा, तपाईँले विश्व राजनीति चल्नुहोस् न, विश्वको भू राजनीति बुझ्नुभयो। जिबुटी भन्ने कत्रो देश छ, 14 लाख जनसङ्ख्या छ, यत्रो यत्रो फुचे छ बबल माण्डव स्टेटको छेउमा। त्यसमा चाइना पनि दौडेको छ, अमेरिका पनि दौडेको छ, फ्रान्स पनि दौडेको छ।
तर सुवेदीजी, इतिहासको कुरा गरौँ न त, नेपाल यति लामो समयदेखि एउटा सार्वभौम मुलुकको रूपमा नेपाल अडिग रहेको र अहिले पनि हामी सहभागितामूलक लोकतन्त्रमा छौँ।
लोकेसन पर्नुपर्छ कि सानो ठुलो होइन।
यहाँ एउटा चेतनशील जनताको एउटा लामो पङ्क्ति तयार हुँदैछ। यो हिसाबले चाहिँ जनतालाई विश्वास नगर्ने, नेतालाई विश्वास नगर्ने, हरेक कुरा चाहिँ अन्तर्राष्ट्रिय शक्ति राष्ट्रले जे चाहन्छन् त्यो नै हुन्छ भन्ने सोच राख्ने
होइन, अब भइरहेको छ त, अब इतिहासले त्यस्तै जनाउँछ। अब के गरौँ त म, मेरो के स्वार्थ गाँसिया छ यसमा?
होइन। तपाईँको तथ्य पनि अहिले भन्नुहुन्थ्यो नि, यो स्वर कल्पना अथवा
स्वर कल्पना होइन। तपाईँ सुन्नुहोस्, ड्रामाटिक रूपमा पछिल्लो अध्याय भने तपाईँले कुन दिन 12 बुँदे सम्झौता आउँदाखेरि नेपालमा गणतन्त्र आउँछ भन्ने तपाईँले कल्पना गरेको थियो?
नेपाली
धर्मनिरपेक्षता हुन्छ भन्ने कल्पना गरेको थियो? कसैले मागेको थियो?
जनताले सडकमा नारा लगाइरहेको थियो नि त तत्कालीन राजतन्त्रको विरोधमा।
कहाँ लाग्छ? न जनआन्दोलनको त्यो एजेन्डा थियो, सडकमा त कसले के नारा गाउँछ त छोड्नुहोस्, न जनआन्दोलनको एजेन्डा थियो, न कुनै पोलिटिकल पार्टीको दस्तावेजमा थियो, कुनै सम्झौतामा थियो।
ल, यो सुवेदीजीको गम्भीर यो तर्क आयो है।
तपाईँले कल्पनै नगरेका राजनीतिक परिघटना घटिरहेका छन् भने
डाक्टर बस्नेत, म तपाईँ कहाँ आउँछु। परराष्ट्र मन्त्रीले के भन्नुभयो भने यति धेरै चिन्तित हुने विषय होइन, यो क्षेत्रको मात्र इन्डो पेसिफिक क्षेत्रमा मात्रै कुरा भएको हो, रणनीतिमा प्रवेश गर्ने त कुरै भएको छैन भन्ने कुरो आएको छ। तर अमेरिकी विदेश मन्त्रालयले गरेको एउटा प्रेस नोटमा, दिएको प्रेस नोटमा चाहिँ ठ्याक्कै उल्टो कुरो पनि देख्न पायौँ होइन। त्यसो भने के परराष्ट्र मन्त्रीले नेपाली जनतालाई ढाँट्नुभयो कि कुरो के हो?
सुन्नुहोस्, यसमा चाहिँ परराष्ट्र मन्त्री प्रष्ट हुनुभएको छैन। उताको अमेरिकाको र नेपालको प्रेस विज्ञप्ति फरक छ। सुन्नुहोस्, यो हामीलाई बोलाइएर जुन एउटा टास्किङ गरेको छ उहाँले, अहिले मैले सुवेदीजीको तपाईँको शब्द सापट्टि लिँदाखेरि हामी आर्मीको भाषामा भन्छौँ टास्किङ हो यो, तपाईँलाई काम हराइएको हो यो, तपाईँलाई अनुरोध गरिएको होइन यो। यो किन भयो भन्ने कुरामा मैले अहिले भनिसकेँ। हेर्नुहोस्, मोदीले चाहिँ प्रष्ट रूपमा इन्डो पेसिफिकको मा बोल्नु भएन, उहाँले एक्टिभ हुनुहुन्न। उहाँले विगतमा चाहिँ तपाईँको सिङ्गापुरमा गरेको पेपर प्रेजेन्टेसनमा जुन अमेरिकाले एक्सपेक्ट गरेको थियो त्यो कुरा बोलिदिनु भएन। अर्को कुरा उहाँले रसियामा हतियार किन्दैन भनेको किनिदिनु भयो। नेपालको मैले भने बिमस्टेकमा ओलीजी के अरे मोदीजीले नेपाललाई लान सक्नु भएन, अरू अरू देशलाई लान सक्नु भएन भन्दाखेरि वाइ अहिले मोदीजीको भ्रमण किन चाइनामा भइरहेछ? मोदी र तपाईँको चाहिँ सिपिजीको विदेश मन्त्रीको भ्रमण किन भइरहेछ? अहिले उहाँहरूको सौहार्द किन बढिरहेछ? हो, यस्तो तपाईँको चिसोपना। अहिले ट्रम्पले तपाईँलाई काजी त बनाइदिइहाल्यो, इन्डो पेसिफिकमा तपाईँलाई काजी त बनाइदिइहाल्यो, तर मोदीजीको गोइङ हेर्नुहोस् यति गाह्रो छ। मोदीजीले चाइनासँग तपाईँको लडाइँ लड्नलाई हेर्नुहोस् फलामको चिउरा हुनेछ। किन भन्नुहुन्छ भन्दाखेरि चाइनाको बोर्डरतिर जति उहाँको प्रदेशहरू छ, सुन्नुहोस्, यो सुन्नुहोस् भन्दाखेरि अब नेपाललाई जुन अमेरिकाले टास्किङ गरेको छ यो एउटा डिलेमा हो, यो एउटा तपाईँको समस्या देशको लागि।
त्यसो भए नेपालले गर्ने के त यतिखेरको
यो चाहिँ तपाईँले उहाँले भन्नुभयो सुवेदीजीले भने जस्तो चाइना र तपाईँको इन्डियाको तपाईँको बर्खिलापमा तपाईँको अमेरिकाको आदेश नेपालले मान्न सक्दैन। हेर्नुहोस् उहाँ के भएको छ, किन हो उसलाई इन्डियालाई तपाईँको प्रष्ट रूपमा मान्न नसकेपछि नेपाललाई उहाँ बोलाएर टास्किङ गराएको हो यो। तर यो जुन उहाँले गेवालीजीले जे भन्नुहोस्, एउटा अमेरिकाको नेपालमा लगानी छ, हेर्नुहोस् मैले भने 60sकोदेखि आजसम्म लगानी छ। तपाईँको चाहिँ राजनीतिक लेभलमा विश्वास जे भए पनि एउटा ब्युरोक्रेसी लेभलमा एउटा सेक्युरिटी तपाईँको सेक्टरमा उसको कन्टिन्युस तपाईँको एउटा वार्म रिलेसन छ। हेर्नुहोस् यो आदि इत्यादि चिजहरू छ, एउटा फर्टाइल ग्राउन्ड छ नेपाल। हेर्नुहोस् इन्डियाभन्दा तपाईँको लागि अमेरिकाको लागि धेरै कुराले यहाँको जोग्राफी, यहाँको ब्युरोक्रेसी, यहाँ उसका चाहिँ तपाईँको चाहिँ खानीहरूदेखि तपाईँको चाहिँ टिबेटियन शरणार्थीदेखि लिएर सबैले यहाँ चाहिँ उसलाई एउटा फर्टाइल ग्राउन्ड छ नि त यो त
होइन? मलाई डाक्टर बस्नेत, अहिले भएको भनेको त कुनै रणनीतिमा अथवा कुनै एग्रिमेन्टमा हस्ताक्षर भएको होइन होला।
होइन।
अहिले परराष्ट्र मन्त्री जानुभयो, त्यहाँ उच्च स्तरीय छलफल गर्नुभयो होइन। अमेरिकी विदेश मन्त्रालयकै विज्ञप्ति नेपालीमा उल्था गरेर हेर्दा हाम्रा दर्शकको लागि पनि काम लाग्छ। अलिकता म एउटा रिफरेन्सको रूपमा नि यसलाई यहाँ पढेर सुनाउँछु। त्यहाँ भनिएको छ, दुवै नेताले नेपालका लागि millennium challenge corporation MCC compact मार्फत 500 मिलियन अमेरिकी डलर, अहिलेको उसमा झन्डै 60 अर्ब नेपाली रुपियाँ आउँदो रहेछ त्यो, अमेरिकी सहयोग अतिरिक्त इन्डो पेसिफिक लगायत विश्व मामिला र उत्तर कोरिया सन्दर्भमा समेत नेपालको खुला स्वतन्त्र र केन्द्रीय भूमिका हुन सक्ने विषयमा समेत चर्चा गरे दुवै नेताले, नेपालका परराष्ट्र मन्त्री र उहाँको अब भनौँ अमेरिकाको परराष्ट्र मन्त्री बीच भन्ने कुरो आछ।
हेर्नुहोस्, यो $500 मिलियन, $500 मिलियन यो चाहिँ हेर्नुहोस् जुन उहाँ अहिलेपट्टि होइन, यो अगाडि झुन्डाइदिएर हेर्नुहोस्, जसरी त 60s इरामा तपाईँको अमेरिकाले नेपालमा प्रशस्त चिजहरू दियो, तपाईँको राजाहरूलाई चाहिँ उहाँ चाहिँ स्टेट भिजिट गरायो, तर त्यसको कन्सिक्वेन्स के भयो?
भएको यति हो होइन, अनि किन बिग्रिहाल्यो त?
टिबेटियन रिफ्युजीहरू यहाँ आए, तपाईँको हतियारधारी भएर आए, ट्रेन भएर आए, अल्टिमेटली तिनीहरूले चाहिँ नेपालको भूमिबाट चाइनामाथि टिबेटमाथि हमला गरे। भोलिको दिनमा यो तपाईँको हामीलाई चाहिँ एउटा फकाएर यसमा लुकेको तपाईँको हिडन इन्ट्रेस्टहरू अमेरिकाको डेफिनेटली छ। हेर्नुहोस्, उसको तपाईँको ऊ तपाईँ ढाँटेर कामै गर्दैन। हेर्नुहोस्, योभन्दा अगाडि पनि नेपालमा धेरै उसले दुःखहरू दिएको छ, हो सुख पनि दिएको छ, विकास पनि दिएको छ। अहिले अमेरिका भनेको एउटा मान्छेको लागि, नेपालीको लागि स्वर्ग जस्तो ठानेका छन्। तर जुन हिसाबले एउटा नेपालको परराष्ट्र मन्त्रीले सुन्नुहोस्, योभन्दा अगाडि नेपालको परराष्ट्र मन्त्री अगाडि जानुभन्दा अगाडि
होइन, मैले अस्ति त्यही भ्रमणलाई केन्द्रित भएर कुरा गरौँ त यहाँ बिग्रिहाले चाहिँ के छ?
छैन, सुन्नुहोस्, मैले भन्छु उहाँले नेपालका सुरक्षा अङ्गहरू परराष्ट्रविदसँग सोधेर जानुभयो कि भएन? उहाँले के बोलेर आउनु भएको कुरा भने हामी पत्याउँदैनौँ, किनभने मेरो देशका प्रधानमन्त्री हुन्, विदेश गएर
होइन, मैले त के पनि गरेकै छैन भन्नुहुन्छ नि त उहाँ त, होइन?
होइन। अब यो भने सुन्नुहोस् है, उहाँलाई टास्किङ गरिएको छ, उहाँलाई जे भने पनि भाषा बोक्नुपर्छ।
हस्, यो कुरा ल ल डाक्टर उप्रेती के भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
मैले के भन्न खोजेको भने म चाहिँ यो कन्फ्लिक्ट म्यानेजमेन्टको अनुसन्धानकर्ता, त्यसैमा पढाउँछु।
हो,
हामीले एउटा के कुरो भन्छौँ भने कुनै पनि सम्भाव्य समस्या छ भने पनि त्यसमा चाहिँ इङ्गेजमेन्ट भएर नै समाधान हुन्छ। चुप लाएर बसेर यदि अमेरिकाको त्यो स्ट्रेटेजी नै हो, नेपालको भूमिलाई प्रयोग गर्ने, नेपालको राज्य सत्तालाई प्रयोग गर्ने रणनीति नै हो भने पनि चुप लाएर बसेर मात्र त्यसको समाधान होला भन्ने मलाई लाग्दैन। इङ्गेजमेन्ट हुने, छलफलले उठ्नु, इस्यु उठ्नु कुनै नौलो भएन, किनभने उसले बोलाएको छ, ठिक छ, कूटनीतिमा फरक हो।
तर कूटनीतिमा अलिक फरक हुन्छ होला नि त, होइन? यतिखेर हामीले अवलम्बन गरिराखेका, कम्तीमा भनिराखेका अथवा कार्यान्वयन गरिराखेका परराष्ट्र नीति भनेको के हो अहिले?
यहाँ सुन्न, एउटा दुईटा मित्र राष्ट्रको बिचमा परराष्ट्र मन्त्रीलाई बोलाएर उसले इस्यु उठायो भनेदेखि त्यसमा चाहे कूटनीतिमा होस्, चाहे स्ट्रेटेजिक रणनीतिक विधामा होस्, चाहे जुनसुकैमा पनि छलफल त हुन्छ नि।
असंलग्न परराष्ट्र नीति हो।
मुख्य कुरा के हो भने हाम्रो राज्यको पोजिसनिङ यदि त्यो इन्डो पेसिफिक स्ट्रेटेजी
मैले तपाईँलाई सोध्न खोजेँ यतिखेर कुरो बिग्रिसकेको छ कि तपाईँले भने जस्तो हामी इन्गेजमेन्ट हो अथवा हामी
होइन, मेरो विचारमा यो बिग्रेको छैन, यो इङ्गेज हुनु आवश्यक नै छ, तर बिग्रिन दिनु भएन।
अरुण सुवेदीजीको विचारमा यतिखेर के भइसकेको छ, बिग्रिसकेको छ कि अथवा अघि 60 अर्बको त्यो सुगर कोटेड क्याप्सुलभित्र के छ?
मुख्य कुरो चाहिँ खबरदारी त्यहाँ हो।
अब 60 अरब के छ भने पछिल्लो अध्यायमा अमेरिकाको नेपाल नीतिमा उसका रणनीतिहरू चाहिँ केही परिवर्तन भएका छन्। पहिले चाहिँ समाज व्यवस्थापन र ह्युमन राइट्स, वुमन राइट्स, अन्य यस्तै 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 गरेर चाहिँ मतलब मानिसको माइन्ड कन्ट्रोल सिस्टममा मात्रै उनीहरूको लगानी बढी थियो अमेरिकनहरूको। 1 स्क्वायर मिटर सडक पनि अमेरिकनले बनाइदिएको सायद चाहिँ रेकर्ड छैन नेपालमा। त जति गाली गरे पनि, जति दुःख दिए पनि सबभन्दा बडा ठुला डोनर भनेका हाम्रै दुईटा छिमेकी हुन्। त्यस पछाडि अहिले एग्रेसिभली नेपालमा आएको डोनर भनेको
यतिखेर त ठुलो विकास साझेदार, मुख्य विकास साझेदार हुन गयो नि त अमेरिका त, हेर्नुहोस्।
अनि म भन्दैछु, अनि अहिले चाहिँ ड्रामाटिक रूपमा अगाडि चाहिँ आएको चाहिँ डोनरको रूपमा साउदी अरेबिया आएको छ, जो चाहिँ एउटा सबभन्दा चाहिँ मतलब डाउटफुल डोनर हो र उसको चाहिँ डोनेसन पनि त्यस्तै डाउटफुल सेगमेन्टहरूमा अहिले बढी चाहिँ च्यानलाइज भइरहेको अवस्था छ। र अमेरिकाले पछि चाहिँ मतलब नेपालमा फिजिकल डेभलपमेन्टमा पनि पैसा खर्च नगरिकन अब चाहिँ नेपालीहरूको माइन्ड कन्ट्रोल गर्न सकिन्न भन्ने उनीहरूको रणनीति यहाँ पुगेर पछिल्लो अध्यायमा पावर सावर के केमा हामीहरू पैसा लगाउँछौँ भनेर भनिआएको छ। यो सबै कुरो के भन्नुहुन्छ भने सोचे जस्तो सपाट छैन। नेपालमा चाहिँ मोरियाटी नै एकचोटि हाम्रा चाहिँ मतलब कार्यकारी प्रमुखहरूका निर्देशक भएको अवस्था थियो कि थिएन? नेपालमा अमेरिकी राजदूत नै यति हेभी वेट हुन्छ, त्यहाँको सेकेन्ड पर्सन नै यति हेभी वेट हुन्छ कि यहाँको मान्छेलाई वासिङटन डाक्नै पर्दैन थियो, तर पनि डाकियो। पोइन्ट टु बी नोटेड, तर पनि डाकियो।
ठुलो सम्मानका साथ
यो चाहिँ यो सम्मान, सार्वभौमसत्ता सम्पन्न, यो सबै त्यो देखाउनका लागि जे देखाए पनि हुन्छ, राम्रै कुरो हो होइन।
ठुलो उपलब्धि हासिल गर्यो भन्ने कोणबाट चर्चा हुन थालेको छ।
हाम्रा नेताहरूको सम्मान भयो भने हामीहरूलाई चाहिँ मतलब खिन्नता आउनुपर्ने जरुरी छैन। तर यसले जुन कुरालाई इन्डिकेट गरिरहेको छ, दोस्रो विश्व सोभियत सङ्घको पतन पछाडि अथवा कोल्ड वारको समाप्ति पछाडि विश्व सबैभन्दा बढी तनावपूर्ण अवस्थामा छ अहिले र विश्वमा हात हतियारको रेस सबैभन्दा उत्कर्षमा पुगेको अवस्था छ। यो अवस्थामा नेपाल हेर्नु, अर्को महत्त्वपूर्ण
मलाई तपाईँले शङ्का गरे अनुसार भयो भने नेपाललाई हुन्छ चाहिँ के?
सुन्नु, म नेपाल एसियामा चारवटा फ्ल्यास पोइन्ट छन् अमेरिकाका। एक नम्बर इरान, यसमा जियो पोलिटिक्सको बुकहरू पढ्नुपर्छ अनि अझ बुझिन्छ।
हाम्रा दर्शकलाई बुझ्ने गरी भनिदिनु पर्यो, सबैले पढ्न भ्याउनुहुन्न है सुवेदीजी।
एउटा इरान है, फ्ल्यास पोइन्ट भनेको एउटा इरान, अर्को चाहिँ तपाईँको नेपाल, अर्को कोरियन पेनिन्सुला, अर्को मलक्का स्ट्रेट। यी चारवटा चाहिँ मेजर पोइन्ट हुन् क्या एसियाका। यी चारवटा मेजर पोइन्टमा ऊ कसरी प्रिभेल गर्छ र नेपाललाई प्रयोग गरेर कोरियाको जहाँ न हाम्रो सीमा जोडिन्छ न त्यहाँको चाहिँ कुनै प्रकारको हामीहरूको सम्बन्ध छ। हेर्नुहोस्, कोरियाको कुरो उठ्नु भनेको चाहिँ त गम्भीर कुरो हो कि होइन भन्नु
कोरियाको, उत्तर कोरियाको निशस्त्रीकरणमा नेपालको पनि भूमिका खोजियो होइन, अहिले अमेरिकाले गर्नु खोजेको थियो, त्यही सोधे के हो,
भनेको मतलब के हो? नेपालले किमजोङ उनलाई प्रभावमा लिन सक्छ
प्रयास गरौँ न त। यदि होइन अब विश्व शान्तिको लागि नेपालले पनि
होइन? के छ सुन्नु,
होइन, भइ नै सक्यो भनेको छ नि।
अलिकति योगदान दिन सक्छ भने अघि यहाँ उपेन्द्रजीले भने जस्तो
हात्ती एकैछिन, हात्ती उचाल्छु भन्ने कसैलाई बहादुरी लाग्ला, तर मलाई चाहिँ मूर्खता लाग्छ, म किचिन्छु भनेर।
एउटा कुरो नि यसैमा यो नर्थ कोरियाको इङ्गेजमेन्टमा चाहिँ अमेरिकाले कसरी हेरेको देखिन्छ अहिले भने हाम्रो नेपालका पूर्व प्रधानमन्त्रीहरू, हाम्रो चाहिँ पार्टीको चाहिँ एक किसिमको उहाँहरूसँगको एक्सचेन्जहरू जुन जुलाईतिर हाम्रो पूर्व प्रधानमन्त्री नै जानुभएको थियो क्यारे एउटा टोली नै लिएर, त्यो कारणले गर्दाखेरि इन्फ्लुएन्स हुनसक्छ कि भन्ने खालको र हामीलाई पनि नेपालको हाम्रो अहिलेको सरकारको पार्टीलाई पनि, किनभने हाम्रो एकजना सहअध्यक्ष नै पनि जाने प्लान थियो, भारतसँग जुधेर मात्रै उहाँ नजानु भएको, प्रचण्डजीको पनि त्यहाँ भ्रमण गर्ने कुरो थियो, माधव नेपाल त जानु नै भयो, टिमै लिएर जानुभयो।
माधव कुमारजी त गएर आउनुभयो।
र मैले अनुमान गरेको चाहिँ यो आइडियोलोजिकल कम्युनिस्ट ग्रुपिङ भनेर त्यहाँ गर्न सकिन्छ कि भन्ने एउटा सम्भावना चाहिँ
मलाई अझै सपाट भनिदिनु के पर्यो भने नेपालले यो रणनीतिमा स्वीकार गरेर संलग्न भयो भने दुई छिमेकी रिसाउँछन् भन्ने चिन्ता मात्रै हो कि सुवेदीजीले भने जस्तो यो युद्धको एउटा रणभूमि बन्छ भन्ने पनि हो।
होइन। यो पाटोमा लाग्नु त नेपालको लागि भलाइ हुन्छ भन्ने मलाई लाग्दैन। इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट भएर जसरी अमेरिकाले अपेक्षा गरेको छ त्यसरी जानु हाम्रो लागि त्यो लाभदायक छैन, त्यो डेफिनेटली। र नेपाल सरकार अथवा नेपालका राजनीतिक पार्टीहरू त्यसरी जालान् भन्ने पनि मलाई किन लाग्दैन भने नि,
त्यसमा चिन्ताको विषय हिजो एउटा दूत होइन राजदूत यहाँ यति हेभी वेट हुन्थ्यो सुवेदीजीको उसमा, यसमा त पुरै एउटा उनी लागेको छ भनेपछि त त्यो दबाब थेग्न सक्ला त कमिलाले हात्तीको दबाब
एउटा यहाँ सुन्नु न, एउटा नि मैले लगभग धेरैवटा यस्तो द्वन्द्व र द्वन्द्वोत्तर देशहरूको अध्ययन गर्दा के देखिन्छ भने अलिकति कुनै देश कमजोरी छ अथवा स्ट्रेटेजिक इन्ट्रेस्ट अलिक बढी भएको देशहरूले त्यहाँ प्रभाव पार्न त सबै थोक गरि नै हाल्छन्, गर्छन्। तर अहिले हामी यति राइट टाइम एकदम ठिक ठाउँमा छौँ कि यो हाम्रो लागि अपर्च्युनिटी पनि हो कि अमेरिकाले भोलि अमेरिकी इन्ट्रेस्ट प्रिभेल गरेर नेपाललाई चाहिँ चिनको विरोधमा अथवा भारतको विरोधमा अथवा इन्डो पेसिफिक उसको कोर उसमा प्रयोग गर्न नपाओस् भनेर खबरदारी गर्नेहरू त अवसर पनि त हो नि। त्यसले बहस सृजना गरेको छ, छलफल सृजना गरेको छ, विकल्पहरू खुला गरेको छ, खबरदारी गरेको छ।
बहस सिर्जना गर्छ। ल
र यो यति हदसम्म पनि हामीले नगरौँ कि एकदमै पुरै यो खतमै भयो, यो चाहिँ एकदम अहिले जर साहबले भने जसरी टास्क नै दिनलाई बोलाएको होला भन्ने लेभलमा चाहिँ कम्तीमा पनि मैले बुझाएको छैन। तर एउटा के हो भने जोखिम चाहिँ छ है, जोखिममा हामीले चाहिँ विचार पुर्याउनु पर्छ।
जोखिम त इतिहासमा पनि नभए होइन नि होइन डाक्टर बस्नेत। 1960को दशकमा अमेरिकी गुप्तचर निकाय सिआइएले नेपालकै मुस्ताङमा पनि खम्पा विद्रोहीको पक्षमा हतियार खसाल्यो।
होइन, पक्का पक्का हेर्नुहोस् है, अहिले हाम्रो सरकारलाई अहिले प्रान्त यो तपाईँको सबै चलाउन पैसा छैन, पैसाको तपाईँको लोभ देखाएर यो चिज एउटा टास्किङ भएको हुनसक्छ मेरो अनुमानमा। हेर्नुहोस्, मेरा देशका नेताहरू अहिले चाहिँ पूर्व प्रधानमन्त्री अस्ति टेलिभिजनमा बोल्नुभयो, मेरो भूमिका छ चाहिँ तपाईँको उत्तर कोरिया र कसको मिलाउनुमा, it's wrong thing. किन जनताले जान्दैन यो चिजहरू? के तपाईँको नेपालको सुरक्षा अङ्गहरू उनीहरू जानकार छन्? नेपाली जनताहरू जानकार छन्? कसको आदेशले गर्नुभयो उहाँले? हेर्नुहोस्, यो चिजहरू यसरी तपाईँको कुनै उसबाट एउटा व्यक्तिको इच्छाबाट अथवा कुनै पार्टीको इच्छाबाट यो हुनु हुँदैन। हेर्नुहोस् है, मैले यो तपाईँको यो सुन्नुहोस् है, कोरियन इस्युमा
मलाई सुन्नुहोस् न, सरकारले पटक पटक के भने हो भने चिनले नेपालसँग उसको तिब्बतीसँग, तिब्बतको समस्या अथवा त्यो सिमानासँग नेपाल जोडिएको कारणले त्यसको संवेदनशीलतालाई पटक पटक उठाइराखेको छ र नेपालले भनाइमा पनि गराइमा पनि तिब्बती विद्रोहीहरूलाई यहाँ पटक पटक दमन गरेको अवस्था छ। त्यस कारण उसले एक चीन नीति व्यवहारिक रूपमा चिनप्रति देखाइराखेको छ। एउटा कुरा उसले अमेरिकामा गएर एउटा परराष्ट्र मन्त्रीले केही कुरा छलफल गर्दैमा हामी यति आत्तिहाल्नुपर्ने स्थिति हो कि होइन भन्ने जिज्ञासा हो।
यहाँ सुन्नुहोस् न, मैले तपाईँ भने तपाईँ आन्तरिक रूपमा तपाईँ मजबुत रहनुहोस् न। हाम्रो तपाईँको चाहिँ यो राणाकालीनमा यस्तै आपद आइरहेको थियो, राजाकालीनमा आइरहेको थियो।
ए ल, भनेपछि अरुणजीको चिन्ता चाहिँ हामी कमजोर भएको र सङ्क्रमण होला कि भन्ने बढी हो कि सङ्क्रमण भइसक्यो हो?
तपाईँले बोल्न दिनुहोस् न,
होइन, हामी चाहिँ के छ,
म आउँछु डाक्टर साहब, म तपाईँ फेरि आउँछु डाक्टर साहब, ल
तपाईँ प्रश्न मात्रै सोध्नुहुन्छ।
ल हजुर, होइन, हामी चाहिँ के छ भन्नुहुन्छ भने द्वन्द्वको अर्को अध्यायमा प्रवेश गरिसकेका छौँ।
यति सानो लिएर आउँछु। त्यही हो तपाईँको चिन्ता गरिसक्यौँ।
द्वन्द्व विज्ञ चाहिँ उहाँ हो कि द्वन्द्वको अर्को अध्यायमा प्रवेश गरिसकेका छौँ र तपाईँलाई प्रश्न भनिदिन्छ, पहाड उनीहरूले अमेरिकाले हामीलाई ब्ल्याकमेल गर्ने के हो भने उसले भनेको मानेन भने तराईमा पनि आगो बल्छ, पहाडमा पनि आगो बल्छ। पहाडमा जनजाति भर्सेस क्षेत्री बाहुनको द्वन्द्वलाई इम्प्लान्ट गर्नलाई भरमग्दुर प्रयत्न भएको छ र त्यसका यथेष्ट पूर्वाधारहरू निर्माण भएका छन्। तराईमा दुईटा राष्ट्रियता द्वन्द्वात्मक अवस्थामा नेपालमा एक्जिस्ट गर्छ भन्ने त्यो त सम्मको हदसम्मको तथ्य लगभग लगभग स्थापित भइसकेको अवस्था छ। यो खतरनाक कुरो हो र जतिखेर पनि आगो सल्किन सक्छ। त्यसकारण दुईटै ठुला छिमेकीहरूलाई म्यानेज गर्नलाई नेपाल एउटा शक्तिशाली, नेपालले अलिकति कन्टेन्ट गर्ने स्थिति भएर नेपाललाई नै डिसइन्टिग्रेट गरेर साना साना नेपालबाट उत्पन्न भएका साना साना राज्यहरूलाई उपयोग गर्ने रणनीति पनि अगाडि समानान्तर बढेको छ।
अब हामीले होला, अब विदेशीहरूले त त्यो चासो त्यो इच्छा त्यो राख्लान्, तर हामीले चाहिँ हाम्रै आन्तरिक घरेलु राजनीतिलाई थप लोकतान्त्रिकरण गर्ने, नेपालभित्र भएका तपाईँले अघि भने जस्तो मधेस र पहाडमा देखिएका मधेसको मधेसीहरूमा र पहाडको आदिवासीहरूमा देखिएको यो समस्यालाई सम्बोधन गर्ने प्रयास चाहिँ गर्नु पर्दैन।
त्यो त नेताहरूलाई भन्नुहोस्, मैले त गर्नुपर्छ भनेकै हो, म के गर्न सक्छु?
ए भनेपछि अन्तर्राष्ट्रिय
अन्त म त कुनै पार्ट एन्ड पार्सल होइन, मेरो ब्रह्मले देखेको कुरा भनिदिने पात्र मात्र हो।
ल डाक्टर बस्नेत म तपाईँकहाँ आउँछु। कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। भनेको अहिलेको परिस्थितिमा यहाँ सुवेदीजी के भन्नु भएको छ भने सङ्क्रमणको सुरुवात भइसक्यो, यहाँ उप्रेतीजी भन्नु भएको छ अहिले यति आत्तिनु पर्ने छैन। तपाईँलाई के लाग्छ?
मैले भने तपाईँको आन्तरिक रूपमा तपाईँ बलियो रहनुहोस्।
छैन हौ, हामी बलियो छैनौँ।
तपाईँ घरमा चाहिँ तपाईँको धुवाँ उडाएर तपाईँ उत्तर कोरिया दौडने, तपाईँ
होइन होइन डाक्टर बस्नेत, हामी आन्तरिकमा बलियो छैनौँ भन्दैमा विदेशीका चलखेल स्वीकार्नुपर्छ।
होइन, तपाईँ बलियो रहनुहोस् न, तपाईँ तटस्थ रहनै पर्छ हामी नेपाली।
होइन होइन, बलियो रहन समय लाग्ला नि त, त्यसो भने गर्ने के?
तपाईँको यसोमा सुन्नुहोस् है, एउटा कुरा, उत्तर कोरिया र चाइनाको नेक्सस के छ यहाँनिर, त्यो विचार गरौँ हामी। तपाईँको चाहिँ अमेरिका र तपाईँको उत्तर कोरियाको नेक्सस के छ त्यहाँनिर हेरौँ। भोलि तपाईँले अहिले चाहिँ अरुणजीले भने जस्तो तपाईँ चाहिँ अहिले उत्तर कोरियामा तपाईँ के आधारमा तपाईँ हात हाल्नुहुन्छ त्यहाँ हेर्नुहोस्। र यो चिजहरू जुन तरिकाबाट अहिले हामी यो इन्डो पेसिफिकको कुरामा हामी दौडिरहेछौँ, उत्तर कोरियाको उसमा दौडिरहेछौँ, हामी बस्नुपर्छ। सेक्युरिटी अङ्गहरू तपाईँको चाहिँ परराष्ट्र विज्ञहरू बसेर यो कुरा गरौँ।
ल
अहिले बिग्रेको कुरा केही पनि छैन हेर्नुहोस्। तर जुन उहाँ बोलाइएको छ यो चाहिँ इन्डियालाई विश्वास गरिहाल्न नसकेर एउटा चाहिँ अमेरिकाले तपाईँलाई एउटा फकाएर त्यो इन्डो पेसिफिकमा मिलोस् भन्ने उनीहरूको एउटा कामना हो, चाहना हो। तर यो चाहिँ नेपालको लागि फलामको चिउरा जस्तो हुनेछ। हामी एउटा चाहिँ तटस्थ रहनुपर्छ। हिस्ट्रीले यही भन्छ यो कुरा हेर्नुहोस्।
भनेपछि ल सुवेदीजी, कार्यक्रमको अन्त्य पनि अन्त्यतिर आइसकेका छौँ। दुवै छिमेकीलाई चिडाएर नेपाललाई प्रयोग दुरुपयोग गर्ने प्रयास हो, यो रोक्ने प्रयास गर्नुपर्छ।
हुँदैन। नेपालले आफ्नो विदेश नीतिको फन्डामेन्टल डक्ट्रिन परिवर्तन नगरेसम्म
त्यो भने ठ्याक्कै के
हामीहरूले पहिलो दुई तहको विदेश नीति भन्छु म। पहिलो प्राथमिकतामा हाम्रा जमिनका छिमेकीहरूलाई राखेर शेष विश्वलाई दोस्रो प्राथमिकतामा राख्ने विदेश नीति अगाडि लिएर आयौँ भने हाम्रो कल्याण हुन्छ।
भनेपछि उनीहरूले जे भन्छन् त्यही मान्ने, पहिला दुई छिमेकीले जे भन्छन् त्यही मान्ने, अरूले भन्ने भन्दा के हो त?
होइन, त्यो भने यसको अर्थ त्यो होइन, यसको अर्थ त्यो होइन। उनीहरूको अन्तर्राष्ट्रिय चासो र अन्तर्राष्ट्रिय राजनीतिमा उनीहरूको
लाई
चाखलाई चुनौती दिएर हामीहरू अगाडि बढ्नु हुँदैन, त्यति कुरा हो।
ल डाक्टर उप्रेती,
यो एकदम हाम्रा छिमेकीहरूको स्ट्रेटेजिक इन्ट्रेस्ट
तर यहाँ प्रश्न जन्मिएछ, ती चुनौतीमा हाम्रा स्वार्थ गाँसिएका छन् भने चाहिँ के गर्ने त नि?
होइन, इङ्गेज हुनुपर्छ। त्यही हो कि अहिलेको इन्टरनेसनल रिलेसनको फन्डामेन्टल्स पनि त्यही हो। तपाईँ जबसम्म इङ्गेज हुनुहुन्न नि त्यो बारेमा त इङ्गेज हुने हो, छलफल गर्ने हो, आफ्नो
भनेपछि यसमा इन्गेज हुने हो, इन्डो पेसिफिक रणनीतिमा इन्गेज हुने हो।
होइन इन्डो पेसिफिक स्ट्रेटेजीमा इङ्गेज हुने होइन, छलफलमा बहसमा इङ्गेज हुने हो, आफ्नो पोजिसन क्लियर राख्ने हो। र हामी एक भएर एउटा अहिले जर साहबले भनेको कुरा छ, हामीले आन्तरिक रूपमा अन्तर्राष्ट्रिय मामलाको कुरालाई एक भएर जानुपर्छ। र यसमा
यहाँ त पार्टी पछिका फरक फरक विदेश नीति छ,
अहिले समस्या भएकै यही त हो, यो चाहिँ हुनु भएन। र मुख्य कुरो चाहिँ के हो,
त्यति मात्रै हो र भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पार्टी पार्टी हेर्छ, यहाँ मिडिया हाउस हेर्न थालेको छ, को कोसँग शक्ति छ त्योसँग डाइरेक्ट अप्रोच गर्ने, व्यक्ति व्यक्तिसँग पनि गर्ने अब त होइन।
अहिलेको सबभन्दा चिन्ताको विषय चाहिँ त्यो हो। एकदम सही भन्नुभयो तपाईँले। अन्तर्राष्ट्रिय सम्बन्ध जस्तो संवेदनशील कुरामा यहाँ यसरी जानु हुँदैन, राष्ट्र एक भएर जानुपर्छ। तर बहसमा छलफलमा इङ्गेज हुनु हामीले चाह्यौँ या नचाह्यौँ, नेपाल त स्ट्रेटेजिक इन्ट्रेस्ट त छ नि त संसारभरिको।
हुन्छ, हस्। ल डाक्टर बस्नेत, त्यसपछि सुरक्षाको मामिलाको दृष्टिकोणबाट गर्ने के अन्त्यमा?
होइन, सुन्नुहोस् है, मैले एउटा उहाँहरू सबैलाई समेटेर के भन्छु भन्दाखेरि संसारमा हरेक देशमा सुरक्षाको अङ्गहरू तपाईँको सुरक्षासँग जानकारहरूसँग तपाईँको सरकारले सल्लाह गरेर पास गरेपछि मात्र विदेशमा गएर बोलिन्छ, हात मिलाइन्छ, तपाईँको निर्णय गरिन्छ। यहाँ त के हुन्छ भन्दाखेरि मेरा प्रधानमन्त्री मन्त्री विदेश जान्छन्, एग्रिमेन्ट गर्छन्, बोलेर आउँछन्, यहाँ वाङ मिडियाले चाहिँ यहाँ गरिसकेपछि अनि बल्ल तपाईँको यहाँबाट फेरि सुरक्षा अङ्गलाई सोधिने अथवा तपाईँको जानकारलाई सोधिन्छ। एकदमै उल्टो चिज भइरहेछ। त्यसमा पनि हाम्रा सुरक्षा अङ्गहरू कानमा तेल हालेर बस्छन् यिनीहरूको पनि तपाईँको त्यो अंश छ, उनीहरूले माग्नुपर्छ यो चिजहरू। मेरो प्रधानमन्त्री विदेश भ्रमण जाने बेलामा सुरक्षा अङ्गहरूको त्यहाँ अंश के छ, परराष्ट्र मन्त्री जान्छ अंश के छ, त्यो चिजहरू उहाँहरूले पनि त तपाईँले माग्न सक्नु पर्यो नि। अनि यो चिजहरू हेर्नुहोस् है, हामी के भन्छौँ भने यो सानो देश छ र अहिले गएर उहाँहरूले बोलेर गरेर
ल, देश अब भौगोलिक रूपमा सानो ठुलो जे भए पनि होइन, प्राकृतिक न्यायले के भन्छ भने हामी घोडा किन चढ्छौँ भने घोडाले चढ्न दिन्छ, सिंह चढ्दैन मान्छेले। हामी बलियो र हामी सक्षम भयो भने कुनै पनि शक्ति राष्ट्रले यहाँ खेल्न पाउँदा रहन्छन्।
होइन, पक्का पक्का हेर्नुहोस्,
त्यो हिसाबले हेर्न पर्ने रहेछ अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिलाई।
तपाईँको आन्तरिक रूपमा हामी बलियो हौँ, इपिजीले दिएको तपाईँको एउटा निर्णय हामीले चाहिँ एउटा कार्यान्वयन गर्न सकेका छैनौँ, यो आदि इत्यादि चिजहरू छन्, एउटा देशले पत्याउन सक्नु हुन पर्यो।
त्यही हो। हस्, हुन्छ,
हेर्नुहोस्, र यो अहिले मैले भन्छु, यो त्यहाँ गएर उहाँले भेटेर बिग्रेको कुरा केही पनि छैन, तर होमवर्क राम्रोसँग गरौँ, सबैसँग सल्लाह गरौँ, त्यसै चाहिँ हामी चाहिँ गएर उत्तर कोरिया दौडने, चाइना दौडने, तपाईँको अमेरिका दौडेर हेर्नुहोस् भोलि देश भड्खालोमा जान सक्छ।
हस्, समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
त्यो भएको हुनाले।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ लेखक विश्लेषक अरुण कुमार सुवेदी, त्यसै गरी द्वन्द्वविद प्राध्यापक डाक्टर विष्णुराज उप्रेती र नेपाली सेनाका पूर्व जर्नेल सुरक्षा मामला जानकार डाक्टर प्रेम सिंह बस्न्यातसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।